ल कहाँ म मेरो त्यस्तो बाइक होइन नि बटार्ने जस्तो। ल बटार ल। भयो भयो भयो। विवेक कति क्लासमा पढ्छौ? अनि यति नै पढ्न आउँदैन? What's up everybody, welcome back to my YouTube channel. So happy Holi सबैजनालाई। अहिले चाहिँ अब हामी बुटोलमा के भइरहेछ, होलीको चरङ्गेमा के भइरहेछ सब म देखाउनेछु। So let's go. जाम जाम जाम। सो गाइज म अहिले बाइकमा आइसकेँ है। होलीको माहौल के छ हेरिदिउँ। यो तार चाहिँ यहाँ घुसाउने हो कि अहिले एडाप्टरमा, अनि पावर ब्याङ्क गोजीमा राखेको छु, टाइप सी, अनि एडाप्टरमा घुसाएपछि टक्क भ्लगिङ हुन्छ। Let's go let's go. साँझ भइसक्यो होली गर्दा गर्दा, फेरि बाइक अब यहाँ युट्युब च्यानल हेरेर सब्सक्राइब गर। ल कहाँ म मेरो त्यस्तो बाइक होइन नि बटार्ने जस्तो। ल बटार ल। भयो भयो भयो। यहाँ छ त। कहाँ बिक्की? विवेक कति क्लासमा पढ्छौ? अनि यति नै पढ्न आउँदैन? बिक्की भ्लग रे। 6 बज्न लागिसक्यो त। अब हामी मिलन चोकको माहौल हेर्छौँ चरङ्गेको है। शिवचोक आइसकेँ म। कता कता रमाइलो। उहाँ चोकमा रहेछ।
खिच्दिएँ है मैले, भोलि हेर है भोलि। गोप्रो निकालेपछि भाइहरूले सोध्छन् के च्यानल यो टाइपसीले झ्याउ गरे यार। चरङ्गेको माहौल छुट्टै छ कि फेरि, यो सब चरङ्गेकै हो। पहिला अझै सोलो बाइक रेस अनि अन्डा क्याच अनि त्यसपछि त्यो घैँटो फुटाल्ने थुप्रै थुप्रै गेम हुन्थ्यो। अहिले नि भएको थियो। म चाहिँ काठमाडौँ गएको थिएँ, त्यही भएर हिजो आएको, त्यही भएर खासै यहाँ भर्खर निस्केको घरबाट नि। सो अब बुटोल गएर हेरौँ कस्तो छ है। सो सबैजनालाई ह्याप्पी होली। होलीको कलरफुल जस्तै, कलरफुल फेस्टिभल जस्तै तपाईँहरूको लाइफमा पनि, लाइफ पनि कलरफुल होस्। सो मैले चाहिँ अबिरहरू केही पनि लगाएको छैन है। अब यहाँदेखि चाहिँ बाटो खतम छ क्या, होली खेल्नै पर्दैन यहाँ। होली कलरले खेलिन्छ भने हामी यो दिनका दिन यो बाटो हिँड्दा हिँड्दा धुलोले होली खेलेको खेलै खेलेको खेलै भइयो। यो बाटो यस्तै छ क्या, माथिदेखि जानु पर्यो, फेरि त्यहीँ बन्द रहेछ, आएको नआएको मतलबै हुने भएन यार। सेट। बत्ती बोल्यो नि, ल चार्जिङ पनि भयो, ल जाउँ, let's go let's go. यो लुम्बिनी हस्पिटल बल्ल ग्यारेज खुलेछ यार, आज दिउँसभरि बन्द थियो, बल्ल ग्यारेज खुलेछ। यताको रमाइलो चाहिँ फेरि मलाई पोखरा काठमाडौँ आए जस्तो लाग्छ कि यो रोडको बाटो पुरै क्याफे र होटेल लाइनहरू छ, अनि झिलिमिली झिलिमिली कि पोखराको स्ट्रिटहरू हिँडे जस्तो लाग्छ मलाई। होलीको माहौल छैन बस पार्कतिर। I miss bus park, बस पार्कतिर जानुपर्ने हो। ए होली अघि यहाँ थियो नि त, भ्याइएछ, सुनसान छ त हो केटा हो। मजा लागेन हो यस्तो देखेर यार बुटोलमा यार, के भएको यार। जयकुटीतिर जाऊँ है यसो हेर्न, मैले राम्रो कन्सर्टै भेटाएन। दिउँसो चाहिँ त्यहाँ थियो, बस पार्क पछाडि चाहिँ थियो डेन्जरै। यहाँ चाहिँ ग्रासल्यान्ड हो, ग्रासल्यान्डमा चाहिँ हुनसक्छ। ग्रासल्यान्डमा अघि नै माहौल जमिसकेको थियो, छ यहाँ त, तर सुनसान भइसकेछ। म ढिलो निस्केर होला सायद। सो छैन खासै माहौल देखेन मैले, हाइवेमा त हुने कुरा नि भएन है। माहौल छैन, छैन होली। मलाई चरङ्गे नै ठिक लाग्यो। हेलो, इंडिया से हो? यूट्यूब चैनल का नाम क्या है?
मेरा है ट्रैवल विथ RS और मेरे साथ में और एक बंदा है, उसका अल्टीमेट फ्रीडम एडवेंचर।
कहाँ पोखरा? पोखरा से आयो?
पोखरा, काठमांडू, मुक्तिनाथ तीनों कर लिए।
अब सुनौली जाके इंडिया।
सुनौली में रुकेंगे, फिर कल वापस करेंगे।
हाँ हाँ, ओके, सेफ जर्नी।
आपका क्या नाम?
विवेक ब्लॉग,
बढ़िया बढ़िया,
मैं आपका चैनल सब्सक्राइब करूंगा। Okay, safe journey.
मिलता है मिलता है।
मलाई हिन्दी बोल्न नि आउँदैन यार। दुईजना आइरहेछन्, महाराष्ट्र एमएस लेखेछ, दिल्ली ए सरी एमएस लेखेछ, अनि उनीहरू मुस्ताङ अनि काठमाडौँ पोखरा। सो मलाई नि एउटा लङ लङ राइड जान मन छ के, भ्लग गराउँदै होइन, दिल्ली, त्यसपछि बाइकमै थाइल्यान्ड, भुटान, भुटान त यहीँ नजिकै हो, भुटान, दिल्ली, अनि त्यसपछि यता चाइना जान मन छ कि बाइकमा, बङ्गलादेश। सो आजको भ्लग यस्तै भयो गाइज है। अनि मेरो चाहिँ आज होलीको प्लान के थियो भन्दा टक्क अलि टाइम मिलेन कि, म 4 बजीतिर घर आएँ, अनि मैले बनाएको प्लानै भएन के। के सोचेको थिएँ भन्दा टक्क होलीमा है, टक्क अब बाल आश्रम हुन्छ कि अनाथ आश्रम हुन्छ कि त्यहाँ जाने टक्क होइन, सहयोग गर्ने अनि तिनीहरूसँगै रङ लगाएर खेलेर आउने सोच थियो। अब टाइम मिलेन, मेरो बर्थडे आउँदैछ, बर्थडेमा म त्यो ढुक्क गर्छु, सेयर गर्छु है। अब अनाथ आश्रम हुन्छ कि बाल आश्रम हुन्छ, कता जान्छु म एक ठाउँ टक्क, अब के के हुन्छ बेसिक निड्सहरू, अब जस्तै फुड आइटमहरू के के हुन्छ म लिएर जान्छु र सहयोग गर्छु। मेरो बर्थडे सधैँ मैले त्यसरी नै मनाइरहेको छु। मेरो भ्लग पनि छ, हेर्नु होला है। सो त्यही भन्दै आजको लागि म भ्लग एन्ड गर्न चाहन्छु। Stay tune, stay healthy. So अब यहाँ चेकिङ हुन लागेको छ, ल चेकिङ त हुनै पर्यो, चेकिङ त हुनै पर्यो होइन। आज होलीको माहौल, ए चेकिङ सकिया रहेछ क्या हो। सो मेरो झापा गएको भ्लग आउँछ गाइज है। मैले एडिट गर्दै थिएँ, अब होली आयो, होली फेरि अब होलीको भ्लग राखिहालौँ भनेर फेरि मैले यो अपलोड गर्छु छिटै नै। सो भोलि नै अपलोड गर्छु, आज होली भोलि अपलोड गर्छु। सो भोलि भनेको त फेरि तपाईँहरूले हेर्दा त आज हुन्छ। त्यसलाई एकदम गर नि घर जान्छु म। झापा भ्लग हेर्नु होला। म पाथीभरा गएको थिएँ बुटोलदेखि। लङ राइड भनेको त्यही हो मेरो नेपालको लङ राइड। म यो बुटोल काठमाडौँ, बुटोल पोखरा, बुटोल घलेगाउँ त गरिराखेको छु। त्यो भनेको टोटल लगभग 1800 किलोमिटर चाहिँ मैले ट्राभल गरेको छु एक्लै भन्नाले नि। मेरो पछाडि त मामा हुनुहुन्थ्यो, अब मामाले बाइक नचलाउने, म प्लस मामा प्लस झोला ठुलो बाँधेर सिङ्गल के म एक्लै चलाएर 1800 किलोमिटर हामी ट्राभल गरेर आएको छौँ। त्यो भ्लग आउँछ, त्यसपछि आएर सर्भिसिङ गरे हो। जोस् एनएसको पर्फर्मेन्स चाहिँ बबाल छ क्या। म टोटल अहिलेसम्म 66,472 किलोमिटर राइड गरिसकेँ क्या। अझैसम्म केही भएको छैन, नहोस् पनि, अझै कति ट्राभल गर्न छ है। यस्तो रङ साइड आएको। सो त्यही हो गाइज है, बाई बाई भन्छ, फेरि एउटा एउटा कुरा आइहाल्छ दिमागमा अनि बोल्न मन लागिहाल्छ क्या। अब म पनि एउटा लङ राइड अझै हान्छु होला। सो भ्लगहरू आइरहेको छ। अब म चाहिँ एक वर्ष चाहिँ बिजी भएरै मेरो पर्सनल कामले गर्दाखेरि भ्लग बनाउन पाएको थिएन। सो अनि मेरो पूर्वको भ्लगहरू पनि आइफोनमा छ कि त्यो सबै अब एन्ड्रोइडमा ट्रान्सफर गरेर एडिट गर्नुपर्छ। मैले मोबाइलदेखि एडिट गर्छु गाइज है। ल्यापटपमा चाहिँ अलि प्रो छैन नि त म एडिटिङमा, ल्यापटपबाट अब बिस्तारै सिक्दैछु ल्यापटपमा, अहिले चाहिँ मोबाइलबाटै गरिरहेको छु। अनि त आइफोनको फेरि डिस्प्ले गएर अर्को टेन्सन छ फेरि। अनि अहिले चाहिँ मैले एन्ड्रोइडदेखि एडिट गरिरहेको छु, त्यही पनि राम्रै आइरहेको छ क्वालिटी है। अब ल्यापटपमा सिक्दैछु, झ्यापझुप सिकेर ल्यापटपबाट गर्छु अनि झन् क्वालिटी बढ्छ। एउटा कसैले ड्रोन स्पोन्सर हान्दै नि हुन्थ्यो नि मलाई यार। ड्रोन सर्ट खालि मैले मेरो भ्लगमा ड्रोन सर्टहरू देखाउन खोज्छु तर कहिल्यै पाउँदिनँ क्या। सो यतादेखि जाऊँ न एक लट ओह्राइदिउँ चोकको बाटो। कति पर्काएको हो यो बुलेटले। यो आवाज सुन्दा सुन्दा इरिटेट लागिसकेको मलाई बुलेट त। यता के छ त माहौल? यो देवीनगर लाइन खासै केही छैन यता माहौल। लाइन हेरौँ एकचोटि देवीनगर चोकसम्म, छैन भने घरतिर जान्छु। सो यही हो गाइज है, रमाइलो त भएन होला त्यही पनि। Thank you for watching. Subscribe गर्नु होला, सेयर गरिदिनु होला। अब डेली भ्लग आउँछ है सरी सरी। So until next time.